भारतको उत्तराखण्डमा एउटा डरलाग्दो घटना भएको छ। त्यहाँको खिरगङ्गा भनिने नदीको माथिल्लो भागमा 81 एउटै स्थानमा भारी वर्षा भएपछि भयानक बाढीले ठुलो विनाश गरेको छ। उत्तरकाशी जिल्लाको हर्सिल भन्ने क्षेत्रको गहिरो खोँचमा अचानक बाढी उर्लिएपछि धराली भन्ने गाउँमा अकल्पनीय क्षति भएको भारतीय मिडियाले लेखेका छन्। खोँचको मुहान पर्ने क्षेत्रमा एकहोरो ठुलो पानी परेको थियो। यो समाचार तयार पार्दासम्म विनाशकारी बाढीमा परी 4 जनाको मृत्यु भइसकेको छ भने दर्जनौं मानिस बेपत्ता भएका छन्। बाढीले ठुलै भौतिक क्षति पुर्याएको स्थानीय अधिकारीहरूले भारतीय मिडियालाई बताएका छन्। धरालीका स्थानीयवासीहरूले बाढीले ठुलो विनाश गरेको बताएका छन्। यो बाढीले जनधनमा व्यापक क्षति गरेको प्रत्यक्षदर्शीहरूको भनाइ छ। बाढीको विनाशबारे केही फुटेज सोसल मिडियामा आएका छन्। उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले एक्समा पोस्ट गर्दै घटनाप्रति दुःख व्यक्त गरेका छन्। उनले आफू वरिष्ठ अधिकारीहरूसँग निरन्तर सम्पर्कमा रहेको र परिस्थितिमा गम्भीर निगरानी राखिएको बताएका छन्। मुख्यमन्त्री धामीले समाचार संस्था एएनआईसँग भनेका छन्, बादल फाटेको सूचना प्राप्त भएको छ। धेरै तीव्र गतिमा वर्षापछि बाढी आएको छ। हाम्रो प्रयास जतिसक्दो छिटो उद्धार र राहत कार्य गर्नुमा केन्द्रित छ। बादल फाटेको भन्नुको अर्थ कुनै एउटा निश्चित क्षेत्रमा एकदमै भारी वर्षा हुनु हो र त्यही वर्षाका कारणले एउटा खोँचमा यति अप्रत्याशित ढङ्गले त्यहाँ पानी आयो, बाढी आयो, जुन स्थानीयले कल्पना पनि गरेका थिएनन्। 81 आयो। धराली गाउँकी बासिन्दा आस्था पवारले बीबीसीमा भनेकी छन्, यो यस्तो भयानक घटना मैले अहिलेसम्म देखेको थिइनँ, जुन अहिले भर्खरै मेरो आँखाले देखेँ। जिउ अझै काँपिरहेको छ। आफू अहिलेसम्म धरालीमै रहेको उनले बताएकी छन्। उनका अनुसार त्यहाँ धेरै होटलहरू बाढीले बगाएको छ। सबै एकैपटक बगेको भने होइन। पहिलो छाल निकै तीव्र र भयावह थियो। त्यो भिडियो सोसल मिडियामा फैलिरहेको छ। त्यसपछि पनि हरेक 10-15 वा 20 मिनटमा काठ, ढुङ्गा, लेदोसहितको भीषण भेलहरू आएका थिए। त्यही भेलले होटल र घरहरू बगाएको थियो। स्थानीयवासीका अनुसार सरकार र प्रशासनको तर्फबाट त्यहाँ पहिले कुनै सूचना अथवा चेतावनी जारी गरिएको थिएन। स्कुल बिदा पनि थिएन। यत्रो बाढी आउन सक्छ भनेर कसैलाई सामान्य भ्यौ समेत थिएन। स्थानीयवासीहरूले भनेअनुसार गाउँका धेरैजसो मानिसहरू स्थानीय पूजा कार्यक्रममा सहभागी हुने तयारी गरिरहेका थिए। आस्थाले भनेकी छन्, 4 अगस्तको रात र 5 अगस्तको बिहान दुवै दिन पूजा थियो। धन्न यो दुर्घटना 4 अगस्तको रात भएन, नत्र पुरै गाउँले बाढीमा बग्न सक्थे। बाढी आएको क्षेत्रमा धेरै ठुला ठुला होटलहरू थिए, 3-4 तले होटलहरू। अहिले तिनको छाना समेत देखिँदैन। यति भयावह क्षति भयो कि पुरा बजार नै नष्ट भएको छ। धरालीको बजार निकै ठुलो थियो। यहाँ एउटा ठुलो मन्दिर पनि थियो। अब त्यहाँ केही पनि देखिरहेको छैन। सबै कुरा ध्वस्त भइसकेको छ। कल्प केदार मन्दिर पनि देखिएको छैन। धराली भन्ने ठाउँ गङ्गोत्री जाने बाटोमा पर्छ। यो ठाउँ हर्सिल भ्याली नजिकै पर्छ। कल्प केदार यहाँको स्थानीय मन्दिर हो, जहाँ श्रद्धालु दर्शन गर्न आउने गर्छन्। चारधाम यात्रा पनि धराली हुँदै जान्छ। यसकारण श्रद्धालुहरू धेरै पटक धरालीका होटलहरूमा बस्ने गर्छन्। उत्तराखण्डमा आएको यो ठुलो प्राकृतिक विपत्तिप्रति प्रधानमन्त्री नरेन्द्र मोदीले पनि दुःख व्यक्त गरेका छन्। यसअघि केन्द्रीय गृहमन्त्री अमित शाहले प्रभावित क्षेत्रमा 3 टोली पठाएको जानकारी गराएका थिए। केही साता अघि नेपालकै रसुवामा 81 बाढी आएर ठुलो क्षति गरेको थियो जनधनको। ठ्याक्कै त्योभन्दा पनि भयावह अहिले यो धराली क्षेत्रमा भएको देखिन्छ, जुन भारतको उत्तराखण्ड राज्यको एउटा जिल्लाभित्र पर्छ।
दोबारा आ रहा, दोबारा।
अरे हम तो इधर ही हैं, हर्षमुखुआ की तरफ।
ये तो आ ही रहा लगातार यार।
हाँ, सुबह गए। अरे ये तो भयंकर स्थिति हो रखी है, पूरा मलबा ही मलबा।
ये देखो, ये दोबारा आ ही रहा है।
अभी आ ही रहा है।
वो देखो, वो भयंकर।
वो भी यही है।
ये तो रेस्क्यू क्या होगा, ये तो रेस्क्यू नहीं होने वाला आज।
हाँ, इधर ही है स्टाफ हमारा।
This is the location of the mudslide at the Dharali village. Around 13:45, a major mudslide had come in the Kheer Gad Nala in this particular village. The complete mid portion of the village has got swept out and the road has got blocked. The villagers on both sides have been evacuated by the army column which reached on the ground.
ठीक ठीक साहब को करता हूँ।
शिलापत्र।